नमस्कार सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू। आज भनेदेखि चाहिँ घरदेखि धेरै टाढा आइसकेको छौँ, जो चाहिँ रङ्गीत रिभर भनिन्छ है। त्यो जग्गामा हामी चाहिँ फिसिङको लागि आएको। मेरो साथीले पनि स्कुटीमा भर्खर सामानहरू झार्दैछ है। र हामी चाहिँ खास आएको चाहिँ घरदेखि 42 किलोमिटर टाढो पर्छ यो रङ्गीत रिभर, त्यहाँ आएको है। र पहिलाको कन्टेन्टमा पनि भनेको थिएँ तपाईँहरूलाई मासीहरूको लागि एकदम आएको भनेर, यसपालि पनि मासीहरूकै लागि आएको छु। बाई the by, अब मासीहरू लागिहालेछ भने तपाईँहरूलाई म देखाउने पनि छु भिडियोमा है। त्यो त लकको कुरा हो, हो कि होइन साथी? भनाइ त अब लकको कुरा हो कि होइन?
लकको कुरो हो, लकको कुरो।
अब लकमा लागिहालेछ भने देखाउँछु र कुनै पनि माछा लागेछ भने देखाउँछु र भिडियोमा कन्टिन्यू बसिरहनुहोस्। अब हाम्रो तयारी चाहिँ यस्तो हुँदैछ, हेर्नुहोस् है त। उहाँले बेलुकाको लजिङ फुटिङको सामानहरू लिएर आएको छ सबै स्कुटीमा, र मैले चाहिँ यहाँनिर टेन्ट सेन्ट प्रोफाइलहरू, ग्यास चुल्हा, खानापिनाहरू सबै लिएर आएको छु है। अन्त भर्खर चाहिँ आइपुगेको हामी यहाँ टार्जन चाहिँ यहाँ राखिरहेको छौँ है। अब यहाँबाट निकालेर चाहिँ सामान निकालेर चाहिँ जाने हो। उहाँले पनि सामानहरू निकाल्दैछ र भिडियोमा बसिरहनुहोस् है त। तिमीले कतिले ल्यायो रड?
दुईवटा।
दुईवटा? ल काफी छ। अलरेडी यहीँनिर हुन्छ फिसिङ रड, देखिहाल्नु भएको छ सधैँ नै है। ल त गाइस, अब हामी चाहिँ खोलातिर लागेको। उसले तिनवटा रड ल्याएछ, मैले एउटा चारवटा रड। र मेरो साथी र म चाहिँ अब खोलातिर लागेको है। यो चाहिँ रङ्गीत रिभर है, म तपाईँहरूलाई देखाउँदैछु। म चाहिँ हो आर्या स्टेटको हो, मेरो साथी चाहिँ हो ओरेन्ज भेली तल साथी। साथीको नाम चाहिँ के पो हो?
बालकुमार देवान।
बालकुमार देवान। अब तल अझै खोलामा साथीहरू भेट्छ होला। यति मजाको जग्गा छ है, हिँड्नु क्या मजा आउँदैछ, हेरिहाल्नुहोस्। शीतल जग्गा चाहिँ दामी, तर माछा चाहिँ लाग्छ कि लाग्दैन भन्न सक्दैन अब है। खोलाको चिज हो है, लाग्यो भने चाहिँ जरुर देखाउँछु। हामी खेल्ने लोकेसन चाहिँ यो हो है, यसलाई चाहिँ रङ्गीत रिभर भन्छ गाइज है। यहाँ खेल्ने हो। ल बिस्तारै बिस्तारै लड्छ है, तिमी त अन्त काउबोय जस्तो भएर आएको छौ। यहाँ हाम्रो साथीहरू पनि खेल्दो रहेछ। अन्त साथी लाग्दैछ माछा? लागेको छैन है। यहाँनिर पनि कास्टिङ चाहिँ गरिरहेको छ, कास्ट चाहिँ गरिरहेको छ रडहरू। लाग्यो भने चाहिँ जरुर देखाउने, लाग्यो भने चाहिँ देखाउनुहोस् है एकपल्ट। स्पोट चाहिँ यति दामी छ है, स्पोट चाहिँ यति दामी छ। अहिले माछा खेल्ने चाहिँ यहाँनिर आशा छ माछीहरू लाग्छ भनेर। एकदम गहिरो पनि छ पानी, पानीको भोल्युम पनि बेसी छ। साथीले AK-47 ready गर्नु थाल्यो।
सेटअप है।
AK-47 ready गर्नु। लुकाना थियो?
यो लुकाना।
त्यो लुकाना? खै। उयो चाहिँ?
पेन।
यो पेन हो? यो लुकानाको?
रिल लुकाना है। यो चाहिँ भयो पेन है।
पेन। 6500 पेन यो। चाहिँ के हुनेको? नरिवल?
कोकोनट।
अरे भनेपछि त अब पुजारीहरू पनि छ क्या हो, न माछा पनि है। ल त कास्ट गरेँ है, कास्ट गरेँ अब। ए गाइस, फर्स्ट कास्ट। First cast. माछा लाग्यो, माछा लाग्यो।
माछा लाग्यो, लाग्यो, लाग्यो।
लाग्यो, लाग्यो।
अरे मासियर पो रहेछ हेर,
मासियर
मासियर पो रहेछ त बच्चा। यहाँ छेउमा ल्याउ त क्यामेरा, भिडियो हुँदैछ होइन?
हुँदैछ। मासियर पऱ्यो माझीटारमा पनि।
हेर्नुहोस् त गाइस, मासियर बच्चा, यसलाई चाहिँ रिलिज गर्नुहोस्। यहाँ ल्याउ त क्यामेरा ल्याउ। मासियरको बच्चा रहेछ बिचारा, हेर है। जा, गयो। ल त साथीहरू, यसरी नै अब लाइक गरिदिनुपर्छ, सेयर गरिदिनु पर्यो भिडियो। ल त हामी दुईजना आउनु चाहिँ आएको थियौँ मासियरको हन्टिङमा। लाग्नु चाहिँ मासियरै लाग्यो, सानो भए पनि बच्चा चाहिँ रहेछ र त्यसलाई चाहिँ रिलिज गरिदिउँ है। यो खोलाको माछाहरूलाई चाहिँ जति सक्दो मासियर चाहिँ गोल्डन मासियर, पहेँली सर चाहिँ एकदम दुर्लभ माछा हो नि त, यसलाई चाहिँ बचाएर राख्ने कोसिस गर्नुहोस्। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनुहोस्। र पनि आज अब होल नाइट बस्ने हो है, र बेलुका लाग्यो भने देखाउँछु। अहिले चाहिँ सानो मात्रै लागेको छ।